अस्ट्रेलियाको ट्रेन।
यस।
5 घन्टामा निन्द्रा पुऱ्याएर एक बिहानै ट्रेन छोप्न दौडिरहँदा यही सोच आउँछ कि घर जान पाए नि हुन्थ्यो यार। 15 वर्ष, जिन्दगीको पुरै 15 वर्ष मैले पढाइमा खर्चेको छु, के का लागि? अस्ट्रेलियाको सर्कुलर कीमा अवस्थित the म्यारियोट सिडनी हार्बर होटेलमा भाँडा माझ्न या फिर मरुब्रा जक्सन पब्लिक स्कुलमा म भान्न, पोछा लाउन, बिन चेन्ज गर्न। नेपाल हुँदा पढ्न गइन्थ्यो, कामले डिस्टर्ब गर्थ्यो। अस्ट्रेलियामा काममा गइन्छ, पढाइले डिस्टर्ब गर्छ। मेरो पेटभित्र रगत कम, केएफसी अनि म्याक बढी छ। भात पकाएर खाउँ, एक्लै छु, हप्याक बढी छ। लैजा गएर मलाई पनि हवाईजहाज र बसलाई भन्छु। मनको व्यथा सुनाउन कोही नभएपछि कसलाई भन्छु? बाउआमालाई अँगालेर बस्या सपना मिठो देख्छु। टिकट हेर्छु पटक पटक, गोजी हेर्छु, रित्तो देख्छु। सोधिहाले कोही मान्छेले परदेशीको जीवन कस्तो, भनिदिनेछु आगलागीले डढिसकेको वन जस्तो। घरमा आमा पर्खिरहेको छिन्, नयाँ सालमा त छोरो आउँछ। जाने उपाय केही नभएपछि छोरोलाई यहाँ ज्वरो आउँछ। बाँचिरहेको छु घरका लागि, न माता न पिता भए क्या मजाले निदाइदिन्थे, निदाउने ठाउँ चिता भए। र यी सब मनका कुरा अस्ट्रेलियाको ट्रेनलाई थाहा छ। ती निला सिटहरूले मेरो आँसु देखेका छन्, ती निला सिटहरूले मेरो एक्लोपन देखेका छन्। निद्रा नपुगेर पोलिरहेको राताम्य आँखा देखेर बेला बेला ती सिटहरूले प्रश्न गरे चाहिँ मान्छु, आखिर यो दौडधुप, यो तनाव, यो हतारको जिन्दगी के का लागि? म भन्थेँ, परिवारको लागि। तेरो उमेर अझै छ नि होइन, किन आत्तिएको? बाले जसरी सिटले पनि उस्तै प्रश्न किन गर्छ यार? मेरो पो उमेर छ, बा आमाको त ढल्किसक्यो नि। अझै कति दिन उनीहरूलाई दुःख दिनु? एउटा सपना छ यार, बा आमालाई लामो निन्द्रा नलाग्दै एउटा चैनको निन्द्रा दिन सकौँ। जति फाटोस् मन र सपना, म जसै तसै टालिन्छु। बा आमालाई पुर्याउन सकौँ, म जसै तसै पालिन्छु। ट्रेन भन्छ, समय मिलाएर आइज, म तँलाई घुमाउन लैजान्छु, खुसी के हो बुझ्छस्, रमाइलो के हो बुझ्छस्। म भन्छु, तनाव बिनाको जिन्दगी पाउन त लास हुनपर्छ, बाँच्न त बाँचिहालिन्छ नि, बस सास हुनपर्छ। म पैसा कमाउनका लागि विदेश आएको हुँ, खुसी कमाउन त परिवारकै आसपास हुनुपर्छ। ट्रेन भन्छ, अब एक्लै जिउन सिक्नुपर्छ, अब एक्लै बाँच्न सिक्नुपर्छ। साला ट्रेन, तँ पो अस्ट्रेलियामा हुर्केको होस्, इन्डिपेन्डेन्ट। हामी नेपालीलाई त एउटै इयरफोन दुईजनालाई नलगाएसम्म फिल्म हेर्नुको मजा आउँदैन। आफ्नो थालमा जति खाना होस्, आमाको थालबाट आँपको अचार अनि बाको थालबाट पनिरको टुक्रा नचोरेसम्म पेट भरिँदैन। आफूसँग जति लुगा हुन्, भाइको टी सर्ट या प्यान्ट नलगाएसम्म आफू ब्युटिफुल नभए जस्तो लाग्छ। कसैले ओरियो दियो, छवटा मलाई, छवटा बहिनीलाई नदिएसम्म ओरियो गुलियो लाग्दैन। कसैले कोक दियो, दुई गुट्की मलाई, बाँकी गुट्की अरूलाई नपिलाएसम्म प्यास मेटिँदैन। बाले एउटा टी सर्ट किनिदिए, 3 दिन मैले लगाउँछु, 3 दिन भाइले लगाउँछ र एक दिन धुनका लागि छुट्याइन्छ। हाम्रो जिन्दगीका हरेक किस्साहरूमा परिवार गाँसिएको हुन्छ। हाम्रो जिन्दगीका हरेक हिस्साहरूमा परिवार गाँसिएको हुन्छ। This stop is town hall, train करायो र म ओर्लिएर खुसी कमाउन दौडिएँ। अस्ट्रेलियाको ट्रेन। सक्यो दाइ।
वाह यार, मा कसम भनेको म शेर जिलो यार। यो ट्यालेन्टलाई चाहिँ होइन एकदम सल्युट छ हाम्रो कुल ग्याङको तर्फबाट पनि अनि मेरो तर्फबाट पनि एकदम हृदयदेखि है, एकदम हुन्छ नि अलग लेभलको रेस्पेक्ट, अलग लेभलको माया।